आजको यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष एवं रत्ननगर नगरपालिका खेलकुद विकास समितिका सहसंयोजक मेरा प्रिय भाइ सौगात भुजेलज्यू, आदरणीय रत्ननगर नगरपालिकाका प्रशासकीय प्रमुखज्यू, उपस्थित सम्पूर्ण आदरणीय मेरा सहकर्मी वडा अध्यक्ष साथीहरू, वडा नम्बर 3 का आदरणीय जनप्रतिनिधि मित्रहरू, खेलकुद प्रेमी सम्पूर्ण आदरणीय साथीहरू, यस पूर्वी चितवन स्पोर्ट्स क्लबलाई निरन्तर रूपले यसको वृद्धि विकासमा अहोरात्र खटिनुहुने सम्पूर्ण साथीहरू, संस्थापक अध्यक्ष मेरो प्रिय भाइ केवल न्यौपानेज्यू, पत्रकार साथीहरू, आजको यस प्रतियोगितात्मक कार्यक्रममा सहभागी जनाउनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू सबैप्रति हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज एउटा निकै हर्ष र गौरवको क्षण हो। आज रत्ननगर नगरपालिका वडा नम्बर 3 को कार्यालयले वडा नम्बर 3 अन्तर्गत रहनुभएका जनप्रतिनिधि साथीहरूले यो वडा स्तरीय वडा कप, वडा अध्यक्ष कप, यो ब्याडमिन्टन प्रतियोगिताको जुन हामीले आयोजना गऱ्यौँ र यो यस अर्थमा गऱ्यौँ कि पूर्वी चितवन स्पोर्ट्स क्लब हाम्रो वडा नम्बर 3 को भूगोलभित्र रहेको मात्र चाहिँ यस क्लब, यो क्लबलाई निरन्तर रूपले रत्ननगर नगरपालिका र विशेष गरेर हाम्रा आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यूले यो क्लबको उन्नयनमा, यो क्लबको वृद्धि विकासमा, यस क्लबमा आबद्ध रहेर खेलप्रेमी ब्याडमिन्टनको माध्यमबाट आफ्नो खेल जीवनलाई अगाडि बढाउनको लागि उत्सुकताका साथ अगाडि बढ्नुहुने खेलाडी साथीहरूलाई प्रमोट गर्ने सन्दर्भमा रत्ननगर नगरपालिका र आदरणीय नगर प्रमुखज्यूले खेल्नुभएको भूमिका र त्यसकै निरन्तरता स्वरूप रत्ननगर नगरपालिका वडा नम्बर 3 को कार्यालयले वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरेको हो। खेलप्रेमी साथीहरूको खेलप्रतिको मोह र उहाँहरूको मात्र चाहिँ खेलप्रतिको आकर्षणलाई अझै एउटा चाहिँ टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरेको हो। र मैले आयोजक साथीहरूसँग सम्पर्क गरिरहँदाखेरि यो चाहिँ तपाईँको 80 टिमभन्दा बढी टिमहरूको चाहिँ यसमा सहभागिता रहेको छ। खेल जीवनले हामीलाई एउटा मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य एकातिर हामीलाई प्रदान गर्छ भने अर्को हाम्रो जीवनलाई अनुशासित र चरित्रवान बनाउनको लागि पनि खेल जीवनले हामीलाई चाहिँ एउटा मार्गनिर्देश गर्ने भएको कारणले गर्दा यहाँहरू सबैलाई, खेलाडी साथीहरूलाई विशेष गरेर अनुशासितपूर्वक ढङ्गले खेल खेल्नको लागि अनुरोध गर्दै यहाँहरूका दैनिक जीवनशैलीलाई हामी सबैले अनुसरण गर्दै अनुशासित र चरित्रवान ढङ्गले अगाडि बढ्न सिङ्गो समाजलाई यहाँहरूका गतिविधिहरूले चाहिँ एउटा मार्गनिर्देशन प्रदान गरोस् भन्ने शुभेच्छाका साथ यस क्लब पूर्वी चितवन युथ स्पोर्ट्स क्लबले यो एउटा चाहिँ 6-7 वर्षसम्मको यो अवधिमा धेरै मात्रै चाहिँ राष्ट्रिय स्तरका कार्यक्रमहरू, जिल्ला स्तरका कार्यक्रमहरू यहाँहरूले गर्नुभएको छ। वडा नम्बर 3 को कार्यालयको तर्फबाट हामीहरूले सक्दो सहयोग विगतका वर्षहरूमा पनि गरेका हौँ र यहाँहरूकै सल्लाह सुझावमा हामीले यो वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगितामा पनि एउटा आयोजकको रूपमा वडा नम्बर 3 को कार्यालयले चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र आगामी दिनहरूमा पनि यहाँहरूकै सल्लाह सुझाव र खेलाडी साथीहरूको वृद्धि विकासको लागि पूर्वी चितवन स्पोर्ट्स क्लबको चाहिँ एउटा समुन्नत विकासको लागि वडा नम्बर 3 को कार्यालय सदैव यहाँहरूको साथमा रहेको बेहोरा अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।